आज पनि फेरि ख्रीष्टको नाममा सबैलाई जय मसीह। म चाहिँ मेरो अब जहिले पनि काममा जानुभन्दा अगाडि चाहिँ एक पद है वचन पढेर जाने बानी थालेको छु र हजुरहरूले पनि मेरो लागि अझै प्रार्थना गरिदिनु होला है। म चाहिँ यहाँ वचन पढ्नु गइरहेको छु। तपाईँको हितोपदेश 16:20 पदमा यसो भनिएको छ कि उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। भन्नुको कारण प्रिय, हामीले परमेश्वरको उपदेशलाई पालना गर्नुपर्छ। उहाँको लेखेको वचन र आत्मिक जीवन हृदयदेखि पालना गर्नुपर्छ। विश्वासमा अगाडि बढ्नु हुनुपर्छ अनि हाम्रो जीवनमा भरिभराउ हुन्छ। हाम्रो जीवनमा दुःख कष्ट सबै हराउँछ अनि मात्र हामीले आशिषमय जीवन पाउन सक्छौँ है। अनि किनभने हामीले त्यही परमेश्वरको वचनमा पालना गऱ्यौँ भने है, परमेश्वरको वचनलाई चाहिँ होइन हामीले हृदयदेखि होइन सेवकाईमा अगाडि बढायौँ भने होइन, परमेश्वरको आज्ञाहरू पालन गऱ्यौँ भने हामीलाई त्यही हाम्रो जीवनले हरेक कुराले चाहिँ हामीलाई फल्दो फुल्दो बनाउँछ, हाम्रो जीवनमा त्यो भरिभराउ बनाउँछ। किनभने परमेश्वरले भन्नुभएको छ, मेरो उपदेशलाई पालना गर होइन, पालना गर होइन, पालना गर। मेरो ध्यान दिने मानिसलाई, परमेश्वरको उपदेशलाई ध्यान दिने मानिसलाई चाहिँ के गर्नुहुन्छ त, फल्दो फुल्दो बनाउनुहुन्छ। हो, परमेश्वरको हामीले वचनको होइन हरेक कुराहरूलाई हामीले पालना भने उहाँको बाटोलाई हामीले होइन पालना गऱ्यौँ भने होइन, अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ भरिभराउ फल्दो फुल्दो है हुन्छ। अनि परमप्रभु अनि के भन्नुभएको छ भने र परमप्रभुमा भरोसा राख्ने, किनभने परमेश्वरमा हामीले भरोसा राख्ने मानिस, परमेश्वरमा भरोसा राख्ने मानिसले चाहिँ आशिष पाउने होइन। र हामीले चाहिँ परमेश्वर हृदयदेखि एकदम हामीले दिनरात प्रार्थना, दिनरात हामीले परमेश्वरको भक्तिहरूमा होइन, हामीले परमेश्वरको हरेक कुराहरूमा हामीले चाहिँ भरोसा राख्यौँ भने हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले त्यो प्रशस्ति आशिष पाउनेछौँ है। र आजको वचन पढाइमा है, आमेन है। यसरी नै म यही वचनबाट होइन मेरो त्यो काममा जाने गर्दछु र आजको वचन पढाइमा परमेश्वरले मलाई आशिष दिनुहोस् भन्ने सबैलाई फेरि जय मसीह भन्न चाहन्छु। र मेरो लागि हजुरहरूले सबैजना हाम्रा मेरो प्रिय साथीहरू होइन, हाम्रा मण्डलीका दाजुभाइ दिदी र हाम्रो विश्वासी दाजुभाइहरूले चाहिँ मेरो परिवारलाई होइन एकदम प्रार्थना गरिदिनु होला। किनभने हामी बिचमा हामी भड्किएका थियौँ होइन, हाम्रो आत्मा चाहिँ भड्किएको थियो है। र अहिले मैले परमेश्वरलाई चिनेदेखि, परमेश्वरमा आएदेखि है मेरो हृदय एकदम हलुका महसुस भएको छ। परमेश्वरलाई धन्यवाद होस् है, हालेलुया। अनि अर्को कुरा चाहिँ म चाहिँ होइन एकदम घटना भएको कारणले चाहिँ मेरो त्यो मन चाहिँ एकदम घरिघरि कता कता गइरहन्छ है, त्यसमा प्रार्थना गरिदिनु होला है। र विशेष मेरो परिवारको लागि होइन, अनि मेरो श्रीमतीको लागि पनि प्रार्थना गरिदिनुहुन्छ भन्ने सबैमा बिन्ती चढाउनु। अनि आज वचन पढाइमा हजुरहरूलाई नि परमेश्वरले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु है। धन्यवाद सबैलाई, जय मसीह।